आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। कुनै पनि देशका नागरिक जब स्वस्थ र शिक्षित बन्छन् तब मात्रै देश पनि स्वस्थ र शिक्षित बन्छ। तर विडम्बना, संविधानले नै ग्यारेन्टी गरेका स्वास्थ्य तथा शिक्षा जस्ता नागरिकलाई प्रत्यक्ष हित हुने विधेयकहरू नै संसदमा पारित हुन वर्षौं लाग्छ र त्यस्ता विधेयकहरूमा चलखेल गर्न तिनै जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू नै खुलेर लाग्छन्। अहिले संसदमा रहेको चिकित्सा क्षेत्र विधेयक माफियाहरूको चङ्गुलमा परेर सरकारले संसदमा दर्ता गराएको आरोप डाक्टर गोविन्द के.सीको छ। उक्त विधेयकमा 53 जना सांसदले 27वटा संशोधन प्रस्ताव दर्ता गराएका छन् र त्यसमा मेडिकल कलेज खोल्ने तयारी गर्दै गरेका र मेडिकल कलेजमा कुनै न कुनै रूपमा जोडिएका सांसदहरू नै छन्। डाक्टर गोविन्द के.सी 11औं पटक चिकित्सा क्षेत्र सुधार विधेयक संशोधनसहित पारित गर्न माग गर्दै आमरण अनसनमा बस्नुभएको छ। सरकारले के.सीको माग सम्बोधनका लागि शिक्षा मन्त्रालयका सचिवको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको पनि हप्ता दिन बितिसकेको छ। यो कार्यक्रम रेकर्ड हुँदासम्म के.सीका प्रतिनिधि र सरकारबीच वार्ताहरू निष्कर्षविहीन भइरहेका छन्। आखिर किन पटक पटक डाक्टर के.सीलाई आमरण अनसन बस्न बाध्य पारिन्छ? माथेमा आयोगको महत्त्वपूर्ण सुझाव किन चिकित्सा शिक्षा सम्बन्धी विधेयकमा राखिएन? विधेयक असफल पार्न सांसदहरू नै किन लागि परेका छन्? यिनै प्रश्नको सिधा जवाब खोज्न आज टफ टकमा निम्त्याएको छु स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेललाई। नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका नेता पोखरेलसँग मेडिकल शिक्षा र डाक्टर के.सीको मागसँगै माओवादी केन्द्रभित्र प्रचण्ड पथ बिउत्याउने बहस किन फेरि चल्यो? के माओवादी केन्द्रभित्र अझै पनि युद्ध लडेका र नलडेका बीच छुवाछुतको जस्तै व्यवहार छ? कर्णालीका जनता जीवनजल पिउन नपाएर छटपटिने अवस्था कहिले अन्त्य हुन्छ? लगायतका प्रश्नको जवाब खोज्नेछु आजका मेरा अतिथि स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलसँग। मन्त्रीज्यू, टफटकमा स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, भर्खर काम लिएको,
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब मन्त्रालय लिएको आज 8 दिन भयो। अलिकति मन्त्रालयको अवस्था बुझ्नै पर्यो, पहिले काम गरेको भए पनि। फेरि यो बेलामा मन्त्रालयका धेरै साथीहरू चाहिँ विदेशतिर हुनुहुँदो रहेछ। सचिवसँग मेरो 5 दिनमा भेट भयो। अनि फेरि अहिले डाक्टर साहब चाहिँ 11औँ अनसनमा हुनुहुन्छ। अनि उनीहरू त शिक्षा मन्त्रालयसँग सम्बन्धित भयो भने मलाई तानिने कुरा भइ नै हाल्यो।
तर के फरक पर्छ र? तपाईँ कतिौँ पटक, चौथो पटक मन्त्री हुनुभएको छ आज समेत गर्दाखेरि।
हजुर
3 पटक तपाईँ स्वास्थ्य मन्त्री हुनुभएको थियो, एक पटक तपाईँ शिक्षा मन्त्री हुनुभयो।
हजुर।
आफ्नै घर फर्के जस्तो त लागिरह होला।
अनि स्वाभाविक सजिलो हुन्छ, पहिलो दिनबाट काम गर्न सजिलो हुन्छ, तर सन्दर्भ बदलिएका छन्। फेरि संविधान घोषणा अगाडिको र पछाडिको फरक छ। अनि सङ्घीयता कार्यान्वयनको प्रक्रियामा छ। पहिलो चरणको दोस्रो चरणको स्थानीय तह चुनाव सकिएको छ, अब त्यसैको तेस्रो चरणको चुनावमा छौँ। 2 नम्बर प्रदेशबाट म निर्वाचित हुँ, महोत्तरीबाट। अस्तिको दिन चाहिँ हाम्रो अध्यक्षसहित टोली गएको थियो जनकपुर, त्यहाँ पनि पुगेर आएँ। भनेपछि चाहिँ यी राष्ट्रिय मुद्दाकै वरिपरि छु जस्तो लाग्दछ।
एउटा कुरा मलाई भनिदिनुहोस्, चार चार पटक स्वास्थ्य मन्त्रालयमा चार चार पटक मन्त्री र स्वास्थ्य मन्त्रालयमा तेस्रो पटक गइरहँदाखेरि चाहिँ केही प्रभाव पार्न सक्नु भएको थियो? केही मेरिट्सको आधारमा तपाईँ चौथो पटक स्वास्थ्य मन्त्री भएर जाँदै हुनुहुन्छ या उही पार्टीको पुरानो रोग भागभन्डामा परेका हिसाबले जाँदै हुनुहुन्छ?
पहिलोचोटि म जाँदाखेरि स्वास्थ्य मन्त्रालय त्यति बुझेको थिएन। एउटा साथीहरूको एउटा अघिल्लो अमिकजीको सरकारको बेलामा गरेका कामहरू थिए। दोस्रो पटक तिनीहरू पनि धेरै थिएन, चुनाव गराउने सरकार थियो। पटक चाहिँ धेरै भए पनि पूर्ण अवधि कसैले काम गरेको छैन। अनि म शिक्षामा मैले 9 महिना 8 महिना 27 दिन जति मात्रै काम गरेँ होइन। अनि अब अहिले आएको छु, पहिलेभन्दा अलिकति बुझेको हुनाले मलाई सजिलो त हुन्छ। अब मलाई के लाग्दछ भने पहिलो र दोस्रो बेलामा मैले जो स्वास्थ्य अधिकारको लागि जो लडेँ र त्यसलाई चाहिँ जो निःशुल्कको राष्ट्रिय कार्यक्रम, आमा सुरक्षा कार्यक्रमहरू जुन कार्यक्रम अगाडि बढाइयो, त्यो कोणबाट पनि चाहिँ यसको चाहिँ यो मन्त्रालयमा यसको पर्फर्मेन्स चाहिँ अथवा यसको कार्यान्वयन चाहिँ एउटा राम्रो हुन सक्दछ भन्ने छनौटमा पनि छु भन्ने मलाई लाग्छ। त्यो क्षेत्रका मानिसहरूको माग पनि हो। अगाडि चाहिँ मैले अलिकति अरू क्षेत्रमा अनुभव गरौँ न त भनेर भनेको पनि थिएँ, तर फाइनल अन्तिममा के हुन्छ भने पार्टीले अब यो हेरिदिनु पर्यो भन्ने हुन्छ, यो चलाउनु पर्यो भन्ने हुन्छ।
यो पटक पार्टीले यो हेरिदिनु पऱ्यो भनेर भने।
यो हो अघिल्लो वर्ष शिक्षामा भन्नुभएको थियो होइन।
ओके ओके, ठिक छ। म पार्टीको विषयमा अलिक पछि आउँछु, तर पहिले चाहिँ त्यही विषयमा जाउँ जुन विषय अथवा जुन मातहतको मन्त्रालय तपाईँले त्यो तिन तिन पटक सम्हालिसक्नु भएको छ र जुन विषयले तपाईँ लगायत मुलुकका प्रधानमन्त्रीहरूलाई पनि हायल कायल बनाउने एउटा विषय, डाक्टर गोविन्द के.सी जो पटक पटक आमरण अनसनमा बस्नुहुन्छ मेडिकल शिक्षाका विषयमा, के के रहेछन् डाक्टर के.सीका मागहरू आजको दिनमा तपाईँको बुझाइ?
एउटा चाहिँ चिकित्सा शिक्षा विधेयकसँग सम्बन्धित छन्, अर्को उहाँको अहिलेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्स्टिच्युट अफ मेडिसिन जो छ त्यसको चाहिँ स्वायत्तता सम्बन्धी माग छन् उहाँका। अब तर मूलत मेरो बुझाइमा अहिले विधेयककै प्रश्न चाहिँ मुख्य हो भन्ने बुझ्छु।
त्यसमा अझ ब्रेकडाउन गर्दाखेरि उहाँले खोजेका कुराहरू के हो? कति मान्छे के भन्छन् भने डाक्टर के.सीले खोजेका मागै हामी बुझिरहेको छैनौँ भन्छन्, अथवा उनका मागहरू चित्त नबुझ्नेहरूले अर्को तरिकाले व्याख्या गर्छन्। तीन पटक स्वास्थ्य मन्त्रालय सम्हालेका मान्छेले त जनताले बुझ्ने गरी भनिदिनु पऱ्यो नि।
जब हामी स्वास्थ्यमा जान्छौँ त्यसका दुईटा आयाम छन्, एउटा स्वास्थ्य शिक्षाको आयाम छ, अर्को स्वास्थ्य सेवाको आयाम छ। हाम्रो यहाँ जुन स्वास्थ्य शिक्षा भन्न म रुचाउँछु, चिकित्सा शिक्षाभन्दा त्यसले व्यापकतालाई समेट्दछ। यो स्वास्थ्य शिक्षाको विकास पनि भयो, त्यो विकाससँगै चाहिँ कतिपय विकृतिहरू पनि आए र यो 46को परिवर्तनपछि स्वास्थ्य शिक्षामा निजी क्षेत्रको प्रवेश भयो र अलिकति नाफामूलक सोचहरू पनि त्यसभित्रपट्टि आए। फेरि अर्को हाम्रो कस्तो छ भने यो मध्यम वर्गहरूको एउटा सपना छ डाक्टर हुने आकाङ्क्षा छ, त्यो बाबुआमाको पनि छोराछोरीको पनि। अनि सकेसम्म धेरै चाहिँ स्वास्थ्यकर्मी डाक्टरहरू नै चिकित्सकहरू नै उत्पादन गरौँ भन्ने त्यो सपना पनि त्यहाँ गाँसिन आइपुग्यो। अनि यो स्थिति एकदमै त्यो मध्यम वर्गको त्यो सपनालाई, मध्यम वर्गको त्यो सपनालाई वास्तवमा चाहिँ नाफा कमाउने ढङ्गले लिएर गइयो कि
र व्यापारीहरूले त्यसलाई क्यास गरे, यसरी सिधै भनिदिउँ, बुझ्ने गरी तपाईँ बडो शिष्ट तरिकाले भन्नुभयो। र यति धेरै पैसा रहेछ, यति धेरै नाफा रहेछ कि त्यहाँ इन्भल्भ हुने मान्छे कोही बाँकी रहेनन्। सांसदहरूदेखि लिएर सबै मान्छेको इन्भल्भमेन्ट देखियो, मन्त्रीहरू, तपाईँ जस्ता नेताहरू, तपाईँ जस्ता पार्टीहरूका अध्यक्षहरू अथवा सबै जोडिएर आए नि त। मैले कसैलाई आरोप लगाइनँ, तर सबै जोडिएर आए। त्यति धेरै नाफा अथवा त्यति धेरै खेतीपाती हुँदो रहेछ, त्यसकारण त्यो शिक्षा क्षेत्रलाई सुधारौँ भन्ने डाक्टर के.सीको माग होइन त? मैले यसलाई बुझ्ने गरी भने
हो, ठिक हो। म 64को त्यतिखेरको पार्लियामेन्टमा पनि थिएँ। अनि एचए र नर्सिङको पार्लियामेन्टबाट एउटा समितिले नीति बनाउनु पर्यो। अनि त्यतिखेर हामीले त्यतिखेरका एमपीहरू पनि एक लेभलमा लगानीकर्ता रहेछन्, हामीलाई त्यो थाहा भयो। अहिले म हाम्रो अध्यक्षहरू यसमा सामेल छन् त भन्दिनँ होइन, तर यो मुद्दा चाहिँ निश्चित रूपमा ठुला पार्टीका शीर्ष नेताहरूले समाधान नगरिकन जुन ढङ्गले समस्या आएको छ त्यो हल हुँदैन भन्ने चाहिँ
मैले सोध्छु उहाँहरूले समाधान गर्ने चासो नदिएको अथवा गर्न नसकेको भन्दा पनि उहाँहरूको पनि संलग्नता देखिएका कारणले यसलाई व्यवस्थापन गर्न केही जटिलताहरू थपिएका छन् भन्यो भने म सही हुन्छु कि गलत हुन्छु?
अहिले म त्यो लेभलमा पुग्दिनँ। निश्चित रूपमा पार्टीसँग सम्बन्धित व्यक्तिहरू लगानीकर्ता छन्, यो पनि भन्छु कि कतिपय एमपीहरू छन् र यो पनि भन्न चाहन्छु कि त्यो स्वार्थ समूह भनौँ नेपालीमा, जो त्यही क्षेत्रमा लगानीकर्ता छन् उनीहरू एमपीहरू पनि छन् र आफ्नो स्वार्थसँग सम्बन्धित भएका समितिमा पनि छन्। र अब यो कारणले गर्दाखेरि हाम्रो ठुला घरानाहरूले पनि यो क्षेत्रमा लगानी गरेका छन् र फेरि हामीले अलिकति जो निजीकरण र उदारीकरणको जो नीति लिएर आएका छौँ त्यो कोणबाट पनि उहाँहरूलाई चाहिँ पक्षपोषण गर्नुपर्ने बाध्यताहरू छन्। त्यसैले अहिले संसदले यो कुरालाई समाधान गर्ने दिशामा जानु पर्दाखेरि तपाईँले अघि जे भन्नुभयो सजिलै ढङ्गले मानिसहरूले बुझिराखेका छैनन् भन्ने जो कुरा भन्नु त्यो सत्य हो। किनभने व्यवहारमा गएर फिल्डमा गएर हेर्नुभयो भनेदेखि स्वास्थ्य संस्थाहरू स्वास्थ्य सेवा दिने ठाउँमा छैनन् उनीहरू। अनि आम जनता यति ठुलो विस्तार भएको छ स्वास्थ्य क्षेत्रको, यति धेरै चिकित्सकहरू उत्पादन भएका छन्, तर त्यो दूरदराजको गाउँको अप्ठ्यारो ठाउँको समस्या जिउको तिउ छ। अनि यो स्थितिमा एउटा गुणमा आधारित भएको स्वास्थ्य शिक्षामा जोड दिउँ र त्यसको आलोकमा चाहिँ हामीले सेवालाई पनि व्यवस्थित गरौँ भन्ने चाहिँ यो चिकित्सा शिक्षा विधेयकको चाहिँ मर्म हो।
कति फोहोरी भएछ है नेपाली राजनीति। त्यो कहिले कहिले त्यो साह्रै असान्दर्भिक साना साना भट्टीहरू अथवा निजी भोजहरूमा पनि बडो छाती फुलाएर यहाँ तकमा झुन्डाएर आउनुहुन्छ कि ती सांसदहरू जो तपाईँले भनिरहनु भएको छ, तिनलाई त्यो जनताको हितका लागि भन्ने कुनै ध्यान चाहिँ दृष्टिकोण चाहिँ हुँदो रहेनछ। त्यति धेरै त्यो पदको सान गर्ने मान्छेले म कुन क्षेत्रमा लागिरहेको छु अथवा कहाँ लगानी गर्न खोजिरहेको छु, यसले लार्जर देशको स्वास्थ्य शिक्षामा कस्तो असर पर्छ भन्ने चेत चाहिँ छैन। राजनीतिक नबुझेको हो कि त्यो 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 तरलताको फाइदा उठाएको हो?
ठुलो हाम्रो संसद भयो संविधान सभा, जो रूपान्तरित संसदमा छ र एउटा खास सन्दर्भमा संविधान बनाउन सबै उत्पीडित क्षेत्र समुदायको पनि प्रतिनिधित्वको कारणले ठुलो बनाइयो, एउटा चाहिँ आकार अलिकति ठुलो छ। दोस्रो के रह्यो भन्दाखेरि एकदम राम्रा सांसदहरू पनि छन्। मैले यो बोलिरहँदाखेरि त्यहाँ मेहनत गरिरहेका र एउटा दिशा दिन कोसिस गरिरहेकाहरू पनि छन् र निश्चित रूपमा त्यो विधेयक या ऐनहरू बनाउने प्रक्रियामा त्यसमा जो पर्याप्त चेतनाहरू चाहिन्छ त्यो चेतना नपुगेको अवस्था पनि छ। भनेपछि अर्को त हामीले एमपीहरू छान्ने प्रक्रियामा जुन पछिल्लो बेलामा अलिक खर्च सर्च गरेर एमपीहरू हुने जो प्रक्रिया पनि लिएर आयौँ त्यो पनि यसभित्र समाहित छ। त्यसले म राजनीतिमा स्वस्थ र अस्वस्थ जुन धारा छ त्यसको प्रतिबिम्बन म चाहिँ संसदमा पनि भएको देख्दछु।
ननाटिकन भन्नुहोस्, त्यो संसदमा त्यो प्रतिबिम्बित भइसकेपछि त्यति धेरै खेल्न सक्ने चलखेल गर्ने सांसदहरू भइसकेपछि एउटा मन्त्रीलाई दबाब कति आउँदो रहेछ, कति दबाब खेप्नु भएको छ?
मैले शिक्षामा हुँदाखेरि शिक्षा ऐन पास गराएँ, निकै मेहनत गरेर सर्वसम्मतिले पास गराएँ। मैले धन्यवाद दिनुपर्छ। खुला विश्वविद्यालय पास गराएँ, धन्यवाद दिनुपर्छ। अगाडि मैले दुईवटा विधेयकहरू पास गराएको थिएँ। एउटा चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यो बेला त्यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान यो रूपमा नलैजानको लागि कोसिस भएको थियो। मैले सम्झिनुपर्छ गिरिजाबाबुलाई, जसले त्यतिखेर एक प्रकारले हुइप जारी गर्नुभयो र प्रमुख सचेतकहरूसँग एउटा राम्रो समन्वय गरेर त्यो पास गराएँ। अर्को स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरूको संरक्षण गर्ने ऐन पनि पास गराएँ। मेरा यी केही ऐनहरू पास गरेका मन्त्रीको रूपमा
राम्रा अनुभवहरू छन्।
पार्लियामेन्टमा खेलेको भूमिका र पछिल्लो बेलामा आफू प्रमुख सचेतक पनि भइयो। संविधान निर्माणको जटिल चरणमा मस्यौदामा बसेर काम गरियो, ती कुरालाई पनि मैले लगेँ। तर म यो निश्चित रूपमा भन्न चाहन्छु कि हामीले एउटा गलत अभ्यास चाहिँ संसदमा समितिहरू बनाउँदाखेरि जसरी न्यायालयमा एउटा चाहिँ आफूसँग सम्बन्धित भएको मुद्दाको बारेमा न्यायाधीशले फैसला गर्न पाउँदैन, त्यस्तै अबको दिनमा यो नयाँ सङ्घीय संसद भएर हामीले जो ऐन बनाउँदछौँ त्यो प्रक्रियामा र पार्लियामेन्टको नियमावली बनाउँदाखेरि चाहिँ त्यो आफ्नो स्वार्थसँग सम्बन्धित भएका व्यक्तिहरूलाई त्यो समितिमा राख्नु हुँदैन भनेर एउटा नयाँ इथिक्सको प्रश्न, कोड अफ कन्डक्टको प्रश्न चाहिँ अब यो करिब चाहिँ 8 वर्षको अभ्यासले चाहिँ त्यो ठाउँमा हामीलाई पुर्याएको छ।
ओके, विथ रेफरेन्स तपाईँले अघि भन्नुभएको लिस्ट अफ विधेयकहरू अथवा ऐनहरू आफूले पास गर्न खेलेको भूमिकाको कुरा गर्नुभयो, तर अहिले रहिरहेको विधेयक जुन छ नि राष्ट्रिय चिकित्सा शिक्षा ऐन, त्यो चाहिँ डाक्टर के.सीले माग गरे अनुरूप अथवा अघिल्ला सरकारहरूले सम्झौता गरे अनुरूप अथवा माथेमा आयोगले दिएको प्रतिवेदन अनुरूप एउटा राम्रो विधेयक म पास गर्न सक्छु भन्ने आत्मविश्वास कति छ मन्त्रीज्यू तपाईँलाई अहिले?
अहिले म स्वास्थ्य मन्त्रालयमा छु। त्यो विधेयकको अब सम्बन्धित मन्त्रालय चाहिँ शिक्षा मन्त्रालय भयो। तर यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि त्यो विधेयक मस्यौदा गर्दा म शिक्षा मन्त्री थिएँ र मेरो चाहिँ 8 महिना 27 दिन मैले शिक्षा मन्त्रालय हेरेँ र त्यो बेलामा जतिखेर मैले शिक्षा मन्त्रालय प्रारम्भ गरेँ एकातर्फ र माथेमा आएको प्रतिवेदन आइसकेको थियो र जाने बित्तिकै मैले चाहिँ यो माथेमा आएको प्रतिवेदनले निर्देशित गरेका र मन्त्री परिषदले निर्णय गरेका कुराले कार्यान्वयन गर्नुपर्छ भनेर सुरु गरेको थिएँ। त्यो क्रममा अब हाम्रो एउटा त हामीले एउटा राष्ट्रिय भर्ना प्रणाली जो गुणको आधारमा गर्नुपर्ने थियो त्यो प्रक्रिया सुरु गरेका थियौँ। अर्को एउटा सरकारले निर्णय गरिदिएको थियो फीको कुरा, त्यतिखेर कार्यान्वयन गरिएको थियो र अर्को कुरा चाहिँ के थियो भने यो विधेयक चाहिँ चाँडोभन्दा चाँडो पास गरेर त्यस मार्फतबाट एकातिर एउटा शक्तिशाली आयोग बनाउने, एउटा एकदमै शक्तिशाली, र त्यसपछि त्यसको वरिपरिबाट अरू कयौँ व्यवस्थाहरू गर्ने भन्ने त्यसमा चाहिँ विषयहरू थिए।
हो
र वास्तवमा म आउनु अगाडिपट्टि त्यो विधेयक मस्यौदाको प्रक्रिया पनि अवरुद्ध थियो। मैले माथेमा आयोगमै काम गरेका साथीहरूलाई लिएर त्यो मस्यौदा गराएँ र मलाई के त्यो मस्यौदाको प्रक्रियामा जाँदाखेरि दुईटा प्रवृत्तिहरू अहिले पनि छन्, त्यतिखेर पनि थियो।
हो,
हुबहु त्यो प्रतिवेदन जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने एउटा सोच, अर्को अलिकति त्योभन्दा भिन्न माथेमा आएको प्रतिवेदनमा अलिकति विमति राख्ने हरू जो छन् हाम्रा यहाँका चाहिँ निजी लगानीकर्ता, सहकारीका लगानीकर्ता, उहाँहरूका पनि अलिकति फरक सोच थिए। त्यसमा फेरि अलिकति काउन्सिलको होस् अथवा विश्वविद्यालयहरूको होस्, उनीहरूको पनि त्यसमा विरोध थियो। म विरोधलाई ठ्याक्कै एकै ढङ्गले लिन चाहन्न।
ठिक छ, ठिक छ, पक्का
अब यो दुईटा प्रवृत्तिको बिचमा निकै ठुलो मेहनत गरेर भगवान कोइराला डाक्टर साहबहरूको एउटा टोलीले राम्रोसँग चाहिँ मेहनत गरेर हामी त्यसलाई तयार गऱ्यौँ। तर संयोग के भयो भन्दाखेरि त्यो क्याबिनेटमा पास गरेर समितिमा जाने बेलामा मैले राजीनामा दिएँ र त्यसपछि त्यसलाई औपचारिक रूपमा चाहिँ हाम्रो एमालेको तर्फबाट कानुन मन्त्री हुनुहुन्थ्यो अग्नि खरेलले अगाडि बढाउनु भयो र हाउसमा गएर जवाफ दिने चाहिँ यो संयोग यस्तो भयो कि धनीराम पौडेलजी पछि शिक्षा मन्त्री हुनुभयो। अब अहिले पनि म भर्खर चाहिँ शिक्षा मन्त्रीज्यू उपप्रधानमन्त्रीले राखेको बैठकबाट हाम्रो त्यो महिला बालबालिका समाज कल्याण ज्येष्ठ नागरिक समिति छ, त्यो समितिबाटै आइराखेको छु। र यो पूर्व शिक्षा स्वास्थ्य मन्त्रीहरू अनि वर्तमान हामीले छलफल गऱ्यौँ र यो कुरालाई एक चाँडो पास गरौँ, दोस्रो कुरा चाहिँ माथेमा आएको प्रतिवेदनको मूल सारलाई चाहिँ हामी पक्र्यौँ, त्यसलाई चाहिँ यताउता नगरौँ।
हो।
केही प्रश्नहरू जो उठेका छन् ती उठेका प्रश्नहरूलाई हामीले सम्बोधन गर्ने क्रममा धेरै संशोधन आएका विषयहरूमध्ये काठमाडौँ उपत्यकाभित्र चाहिँ 10 वर्षको लागि अहिलेका चाहिँ मेडिकल र डेन्टल कलेजहरू चाहिँ जो खोल्नलाई रोक लगाउँ भन्ने छ, त्यो कुराको यसकारण जोड जरुरी छ कि तपाईँ सङ्घीयतामा गएकोमा सन्तुलित विकासको दृष्टिकोणले यहाँ तपाईँले रोक्नु भएन भने अरू क्षेत्रको विकास हुँदैन, त्यो मर्मलाई पनि पक्रिदिउँ भन्ने ढङ्गले अहिले हामीले कुरा गऱ्यौँ।
होइन, मेरो प्रश्न के हो भने
त्यस कारणले मलाई के लागिराखेको छ भने केही मुद्दाहरू जो संशोधन छन् तिनीहरू चाहिँ हाम्रो संविधानको मूल स्पिरिट जो छ शिक्षा स्वास्थ्य चाहिँ अब राज्यको जिम्मेवारीमा आएको कोणसँग मेल खाँदैनन्। त्यो कुरामा अझै दलका चाहिँ प्रमुख सचेतक दलका नेताहरूको पनि परामर्श लिएर मूल स्पिरिट अनुरूप पास गरौँ भनेका छौँ र पास हुन्छ।
तर तिनै दल त्यसको विपक्षमा उभिया छन् नि होइन? तपाईँकै पार्टी अध्यक्षले चाहिँ बिर्तामोडको एउटा बीएमसी कलेजको पक्षमा पटक पटक उभिनुभयो, अथवा आरोप त छ नि तपाईँहरूका नेता अथवा तपाईँको पार्टी आफैले अवरोध पुर्याइरहेछ त्यो विधेयकलाई पास हुन पनि भन्छन् नि त।
यस्तो कुरा हो, बीएमसी जो बिर्तामोडको बिर्तामोड मेडिकल कलेज छ त्यो डाक्टर गोविन्द के.सीसँग गरिएको सम्झौताको आधारमा हेर्ने हो भने पनि पूर्वाञ्चलमा अथवा मेची अञ्चलमा नभएको ठाउँमा कलेजहरू खोल्न सकिन्छ भन्ने मान्यता अनुरूप थियो र यो पहिले उहाँले उद्घाटन पनि गर्नुभयो। त्यस्ता कतिपय कलेजहरू जो छन् ती कलेजहरू हामीले बनाएको मान्यताभित्र पर्ने खालका पनि छन्।
अनि मनमोहनलाई किन नदिने त त्यसो भए?
हो, त्यसो गर्दाखेरि मेची अञ्चलमा तपाईँ एउटा पनि मेडिकल कलेज छैन एउटा।
त्यो त सबैको आफ्नो आफ्नो व्याख्या होला नि फेरि हरेकको मेडिकल
अर्को प्रश्न चाहिँ मेडिकल कलेजहरूको तपाईँले भूगोल र जनसङ्ख्याको आधारमा समुचित वितरण गर्नुपर्ने हुन्छ। जस्तो काठमाडौँमा बढी भयो अथवा चितवनमा बढी भयो, पोखरामा बढी भयो भन्नुको अर्थ सबै ठाउँ बढी भयो भन्ने ढङ्गले बुझ्नु हुँदैन।
होइन। त्यसो हो भने त कर्णालीमा पनि तपाईँको स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिलेसम्म सञ्चालन त आएको छैन।
स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन हामीले नै भूमिका खेल्यौँ। पहिलो म तपाईँलाई यो भन्न चाहन्छु कि कर्णालीमा दिने बजेटलाई एउटा एकमुष्ट ढङ्गले लिएर जाउँ भनेर त्यो बेलाको त्यहाँ नरेश भण्डारीजी हामीहरू भएको बेलामा पाटनकै मोडेलमा त्यसलाई विकास गऱ्यौँ। अहिले पनि हामीले चाहिँ ती ठाउँहरू जहाँ छैनन् मेडिकल कलेजहरू छैन, सरकारी मेडिकल कलेजहरूको आवश्यकता थपिराखेका छौँ। तपाईँ आजको मितिमा पनि हेर्नुहुन्छ भने पनि यो वर्ष यो भर्ना हुँदाखेरि देश बाहिर जाने होस् देशभित्र
ठिक छ, त्यसो भए तपाईँले यसो सङ्केत गरेको हिसाबले त भोलि तपाईँहरूले बिर्तामोडको बीएनसी मेडिकल कलेजलाई लाइसेन्स दिनुहुन्छ अनि फेरि गोविन्द के.सीको अर्को आमरण अनसन सुरु हुन्छ भन्ने कुरामा केही ठाउँ छ, स्पेस छ?
होइन। मैले के भन्न चाहन्छु भने सबै एकै खालका छैनन्, समस्या फरक फरक प्रकृतिका छन्।
म यो कुरा पनि भन्न चाहन्छु।
यसलाई यसरी गरौँ, यसो गरौँ, यसो गरौँ, म सजिलो बनाउँछु। डाक्टर के.सीका जेन्युन मागहरू के के रहेछन्? तपाईँको त केही समानताहरू छन् नि, तपाईँ पनि डाक्टर के.सी पनि लामो समयसम्म स्वास्थ्य क्षेत्रमै हुनुहुन्छ, दुवैजना अभिभावित होइन, आर्थिक मामलामा त्यति धेरै विवाद भएको कुराहरू देखेका छैनौँ दुवैजनामा, केही समानता त होला नि शिक्षाप्रति अथवा स्वास्थ्यप्रति केही इमान्दारिता त होला।
हजुर,
त्यस कारण तपाईँले देखेका डाक्टर के.सीका जेन्युन मागहरू के के हुन् बुझ्ने गरी भनिदिनुहोस् लिस्टमा, साह्रै मेरा साह्रै सर्वसाधारण दर्शकहरूले बुझ्ने गरी।
होइन, म के देख्छु भने यो स्वास्थ्यको क्षेत्र अरू व्यापारको क्षेत्र जस्तो होइन। यो पहिलो बुझिदिनुपर्ने सबैले।
बिल्कुल होइन,
यो स्वास्थ्यलाई हामीले स्वास्थ्य शिक्षालाई अन्तरिम संविधान हुँदै यहाँसम्म आउँदाखेरि हामीले के गर्यौँ भने मौलिक हकमा राख्यौँ। हामीले आधारभूत स्वास्थ्य सेवा राज्यको जिम्मेवारी लियौँ। हामीले 12 कक्षासम्मको विद्यालय शिक्षा पनि त्यही प्रकारले लियौँ।
बिल्कुल।
अब अहिले डाक्टर गोविन्द के.सी जस्ता धेरै व्यक्ति, तपाईँ पनि म पनि अरू धेरै चाहिँ स्वास्थ्य शिक्षा गुणमा आधारित हुनुपर्छ भनेर लागिरहेका छौँ। अरू बाहिर प्रकट नहुने धेरै छन्। मलाई सम्झना छ कि म पहिले स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्यकै सचिव बनाउनु पर्यो भनेर लामो माग रहेछ, मैले त्यसलाई अगाडि बढाएँ।
ओके ओके,
तलको स्वास्थ्यकै मान्छे माथि जानु पर्यो भनेर। स्वास्थ्यको क्षेत्रमा यो गुणमा आधारित बनाउनुपर्छ, धेरै हुनुहुन्छ, उहाँ एक्लै चाहिँ हुनुहुन्न, तर उहाँको वरिपरि उठिरहेको यो मुद्दालाई एकदम सकारात्मक ढङ्गले हल गर्नुपर्दछ भनेर लाग्ने व्यक्तिभित्र पर्दछु म। र अहिले पनि म त्यसको लागि पहिलो क्याबिनेटबाटै यो प्रक्रियामा हामी सामेल भयौँ र बैठकमा छौँ। अब अहिले जुन ढङ्गको यो अलिक फरक खालको चाहिँ क्षेत्र हो र यसलाई समाजवादतिर जाने भइसकेपछि राज्यले जुन शिक्षा स्वास्थ्यलाई मौलिक हकमा राखेको छ त्यसको आधारमा यसलाई यो व्यापारीकरण गर्ने सोच अन्तर्गत जानु हुँदैन। र एउटा जब चिकित्सक चाहिँ उत्पादन हुन्छ भनेदेखि ऊ जनताको स्वास्थ्यप्रति संवेदनशील हुनुपर्यो। सरकारी प्रणालीबाट मात्रै होइन, निजी क्षेत्रमा काम गरेको मानिस पनि त्यही ढङ्गले संवेदनशील हुनुपर्यो।
ठिक छ।
त्यसैले समग्रतामा गुणमा आधारित भएको स्वास्थ्य शिक्षा निर्माण गर्ने एउटा पक्ष भयो। दोस्रो, विगतमा भएका विकृति विसङ्गतिहरूलाई समाधान गर्नको लागि हाम्रा अहिले भइरहेका विश्वविद्यालय अथवा अहिले हाम्रा काउन्सिलहरूले जुन ढङ्गले काम गरिरहनु भएको छ त्यसका कतिपय कमजोर पक्षलाई सच्याएर एउटा प्रभावशाली आयोग बनाऊँ र त्यो आयोग मार्फतबाट यसलाई चाहिँ व्यवस्थित गरौँ। यसको अर्को महत्त्वपूर्ण त्यो संरचनामा त्यो माग रहेको छ। अर्को कुरा के रहेको छ भन्दाखेरि ती कमजोर पूर्वाधार भएका ती सङ्घ संस्थाहरूलाई गुणको आधारमा हेर्दा उनीहरूको पूर्वाधार पनि त्यही ढङ्गले व्यवस्थित गर्न लगाउँ। अहिले चाहिँ जुन ढङ्गले चाहिँ सिटहरू दिइएको छ त्यो घटाउँ। अर्को कुरा कस्तो छ भन्दाखेरि हामीले उत्पादन गर्ने स्वास्थ्य शिक्षामा राज्यको अलिक बढी लगानी गर्नुपर्दछ। त्यसो गर्दा छात्रवृत्तिको प्रश्न अलिक बढी गरिब, जेहेन्दार, दुर्गम क्षेत्रलाई एकदम बढाउनुपर्छ। फेरि तपाईँ अत्यन्तै खर्च गरेर तपाईँ चाहिँ चिकित्सा शिक्षाको उच्च शिक्षा लिन सक्नुहुन्न तपाईँ, भनेपछि त्यसमा कमभन्दा कम खर्चमा त्यो पढ्ने र पढिसकेपछि एउटा निश्चित अवधि चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्ने गरी उनीहरूलाई सुरुमै बन्ड गरौँ, यो ढङ्गले लिएर जानुपर्छ। त्यो अनुरूपका थुप्रै व्यवस्थाहरू चाहिँ यो विधेयकमा रहेका छन्। त्यसैले यसले के गरिदिन्छ भन्दाखेरि यो कुरामा हामीले एउटा ठुलो परिवर्तन गर्न सक्यौँ भने अहिले जुन जुन सङ्घ संस्था अन्तर्गत चाहिँ यो स्वास्थ्य शिक्षामा विकृति र विसङ्गति आएका छन्, अरू पसल जस्तो खोलिएको छ हो, त्यो कुरा रुक्दछ। त्यति मात्रै होइन, एउटा राम्रो कुरा के छ भने डाक्टर गोविन्द के.सीसँग भएको आन्दोलन माथेमा आएको प्रतिबन्ध आन्दोलन कयौँ कुरा कार्यान्वयन भइसके। उदाहरणको लागि तपाईँ भन्न सक्नुहुन्छ कि नेपालमा कुनै इन्ट्रान्स नै नदिकन बाहिर पढ्न जाने चलन थियो। सन् 2015बाट अब बाहिर पढ्न जाने प्रक्रिया रोक्यो। हिजो मात्र एउटा छलफलबाट हामीले के थाहा पायौँ भन्दाखेरि नेपालको विभिन्न युनिभर्सिटीहरूको इन्ट्रान्समा भाग लिएकाहरू मात्रै अब गए, कुनै भाग नलिएका जान नपाउने भए, त्यो रोक लागिसक्यो। पहिले 1500को वरिपरि थिए जानेहरू, अहिले 500को तल आइसके है।
होइन,
अब त्यसैले यो कार्यान्वयनको प्रक्रियामा छ र अगाडि बढेको छ। अब मूल कुरा विधेयकले चाहिँ जे एउटा अधिकार सम्पन्न आयोगको जो कुरा गरेको छ, एउटा त्यो विषयमा उहाँको मूल जोड छ। अलिकति सांसदहरूको चाहिँ यो काठमाडौँमा अहिले काठमाडौँमा धेरै मेडिकल कलेजहरू भए, यही ढङ्गले यदि उत्पादन गरेर जाने जनशक्ति हो भने तिनीहरू बेरोजगार हुनेछन्। त्यसैले त्यो पक्षलाई पनि हेरेर यति खर्च गरेर एउटा जनशक्ति उत्पादन गरेपछि रोजगारी दिने राज्यको दायित्वभित्र पर्छ।
एक्ज्याक्टली होइन, बेरोजगारी पनि ग्लोबल मार्केट छ, कम्पिटिसन हुन्छ, काहीँ न काहीँ खपत होला, तर तपाईँले पहिलो कुरा त कस्तो ह्युमन रिसोर्सेस, कस्तो मान्छे उत्पादन गर्दै हुनुहुन्छ भन्ने प्रश्न हो यहाँ। तपाईँले भर्ना गर्दैखेरि चाहिँ एउटा जेएनदार भन्दा पनि मेरिट्सका आधारमा भन्दा पनि पैसाको ठेली बोकेर आउनेलाई तपाईँले स्पेस दिइरहनु भएको छ, त्यो त छ नि अहिले। अनि पैसाकै आधारमा ऊ डाक्टर बन्ने, अघि तपाईँले भने जस्तै फेरि हाम्रा चाहनाहरू पनि बडो असीमित छन्। मलाई पनि मेरो छोरा डाक्टर बनाउनु पर्ने, यहाँलाई पनि डाक्टर बनाउनु पर्ने, सबै डाक्टर भइदिनु पर्ने। यी मैले अब मैले प्रश्न गर्न खोजेको के भने आज 11औं पटक तपाईँले यति भनिसक्दाखेरि पनि आज 11औं पटक डाक्टर के.सी फेरि आमरण अनसनमा बस्नुपर्ने स्थिति छ। कतिसम्म लाज, कतिसम्म लज्जास्पद, हेर्दाखेरि सुन्न पनि बडो दिगदार लाग्ने कि चिकित्सकहरूले ओपिडी सेवा बन्द गर्ने, त्यहाँ सहभागी हुन नजाने भनिरहेछन्, भोलि अपरेसनको काम पनि रोक्ने भनिरहेछन्। त्यो मानवता, त्यो जिम्मेवारी, व्यावसायिकता त कहाँ कहाँ पुगे पुगे, सबैको दोषहरू देखिन्छ। मैले भन्न खोजेको के भने तपाईँले यति भनेको विधेयकमा पनि 2 दर्जनभन्दा बढी असन्तुष्टि छन् डाक्टर के.सीका। उहाँको सिधा सिधा आरोप छ कि यहाँ माफियाहरूको इन्गेजमेन्ट छ, माफियाहरूले चलखेल गरे र आफ्नो हितमा यो विधेयक पारित गर्न खोजिरहेछन् भनेर भन्ने आरोप छ। तपाईँहरूले पनि केही जेन्युन कुराहरू त्यसमा समेट्न अलिअलि आनाकानी गर्नुभएको हो अथवा आफूलाई स्पेस राख्नु भएको हो? अरू सांसदलाई दोष लाउँदा लाउँदै पनि आफूले पनि केही चोर बाटो चाहिँ राखिरहेको छ? मैले भन्न खोजेको के भने तपाईँले यति भनेको विधेयकमा पनि 2 दर्जनभन्दा बढी असन्तुष्टि छन् डाक्टर के.सीका। उहाँको सिधा सिधा आरोप छ कि यहाँ माफियाहरूको इन्गेजमेन्ट छ, माफियाहरूले चलखेल गरे र आफ्नो हितमा यो विधेयक पारित गर्न खोजिरहेछन् भनेर भन्ने आरोप छ। तपाईँहरूले पनि केही जेन्युन कुराहरू त्यसमा समेट्न अलिअलि आनाकानी गर्नुभएको हो अथवा आफूलाई स्पेस राख्नु भएको हो? अरू सांसदलाई दोष लाउँदा लाउँदै पनि आफूले पनि केही चोर बाटो चाहिँ राखिरहेको छ?
कसरी हेर्नुपर्छ भने हाम्रो संविधानले तीन खबे अर्थतन्त्रको व्यवस्था गरेको छ। तपाईँ राज्यले लगानी गर्ने क्षेत्र, निजी क्षेत्रले लगानी गर्ने क्षेत्र र त्यसपछि तपाईँ सहकारीको क्षेत्र। तपाईँ यो जो अहिलेको हाम्रो संरचना ढाँचा सोचभन्दा ठ्याक्क बाहिर जान सक्नुहुन्न। एउटा गल्ती हामीले गरिसक्यौँ। विरासतमा हामीले 46 साल पछाडि स्वास्थ्य शिक्षामा जो लगानीको प्रक्रिया लिएर आयौँ त्यसले त्यो एउटा शक्तिशाली भएर पनि आएको छ।
हो,
त्यो कुरालाई पनि हामीले अहिले इन्कार गर्न मिल्दैन।
ओके।
त्यसैले त्यसलाई नियमन र त्यसलाई नियन्त्रित गर्नुपर्ने आवश्यकता छ र हामी यो विधेयक मार्फतबाट त्यसलाई व्यवस्थित गर्छौँ। अहिले जुन ढङ्गले सांसदहरूले संशोधन राख्नुभएको छ त्यहाँ दुवै प्रवृत्तिका संशोधनहरू छन्। एउटा डाक्टर गोविन्द के.सीको
होइन, मैले तपाईँहरूलाई मैले दोष
स्पिरिटसँग सम्बन्धित पनि छन् र त्योभन्दा भिन्न खालका पनि छन् र अर्को एउटा कोणबाट पनि छ। नेपाललाई स्वास्थ्यको एउटा हब बनाउनु पर्दछ र नेपालको जस्तो चाहिँ पर्यावरणीय बनावट छ त्यो कुरालाई हेर्दाखेरि हाम्रो समृद्ध राष्ट्र निर्माणको लागि यसलाई पनि सहायक हुने गरी किन नसोच्ने। एउटा अध्ययनले के देखाउँदछ भन्दाखेरि तपाईँले स्वास्थ्यमा गर्ने लगानीले आर्थिक विकासमा 6 गुणा त्यसले सहयोग पुर्याउँदछ भनिसकेपछि यो कोणबाट पनि यसलाई हेर्नुपर्छ भनेर एकदमै इमान्दारीपूर्ण ढङ्गले संशोधन राख्नेहरू पनि छन्। त्यो सबैभित्रपट्टि म त कर्पोरेट हाउस या ती प्रदूषित तत्त्वको रोल छ म भन्दिनँ, यसभित्रपट्टि त्यहाँ दृष्टिकोणको समस्या छ, दृष्टिकोणको समस्या छ।
तर अन्डरस्टुड,
र मैले के भन्न चाहन्छु भने त्यो जुन विधेयक मस्यौदा भएको छ त्यही आयोगमा भएका साथीहरूसहित माथेमा आयोगको एउटा त्रुटि के थियो भने उहाँहरूले निजी क्षेत्रको प्रतिनिधित्व राख्नु भएन।
ओके।
मैले त्यसमा निजी क्षेत्रको प्रतिनिधित्व रखाएको थिएँ एउटा। त्यो साझा सहमतिले बनाइयो, यो धेरै ठुलो कुरा हो। अघि तपाईँले मनमोहनको सन्दर्भ ठक्क उठाउनु भएको थियो।
तर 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 त्यो
म एउटा मात्रै त्यो बारेमा के भन्न चाहन्छु भने हिजो एलओआई दिने जो जोले गल्ती गरे त्यो एउटा गल्ती त्यहाँनिर भयो। दोस्रो कुरा एउटा ठुलो लगानी भइसकेपछि त्यहाँ मानिसहरू काम गर्ने भइसकेपछि त्यो तपाईँले स्वाभाविक निकास नदिएपछि विकृत निकासतर्फ जानुपर्ने स्थिति पनि आए। त्यस कारणले हामीले यी सबै समस्यालाई विगतमा विरासतमा प्राप्त भएका समस्यालाई एक ढङ्गले समाधान गर्नुपर्छ। विधेयक पास गरेर एउटा नयाँ नयाँ युगान्तकारी परिवर्तन पछिको नेपालको स्थितिमा एउटा नयाँ अध्याय सुरु गर्नुपर्छ। त्यो कोणबाट यो विधेयकलाई लिनुपर्छ। त्यसो गर्दाखेरि डाक्टर गोविन्द के.सीजीलाई पनि उहाँले भनेका सबै जस्ताको तस्तै पासै गर्नु किन विधेयक चाहियो, त्यही प्रतिवेदन लगेर राखिदिए भइहाल्थ्यो। त्यसलाई तपाईँले कानुनको स्वरूप दिनु पर्यो, त्यसको अन्तर मन्त्रालयसँग सम्बन्धित पक्षहरू हुने भए। अनि फेरि कस्तो छ भने तपाईँ स्वास्थ्य प्रणालीमा जब हेर्नुहुन्छ, अघि तपाईँले एउटा चर्चा गर्नुभएको थियो कि वास्तवमा स्वास्थ्य प्रणालीका 5वटा पक्ष मुख्य हुन्छन्। एउटा जनशक्ति हुन्छ, दोस्रो औषधि हुन्छ, तेस्रो उपकरण हुन्छ, चौथो पूर्वाधार हुन्छ र अर्को समुदायको स्वामित्वको प्रश्न हुन्छ। यति हो हो हो।
तर त्यो सबैलाई गाइड गर्ने एउटा नीति हुन्छ, एउटा ऐन हुन्छ, हामी ऐनमै अड्किरहेछौँ।
एकातर्फबाट स्वास्थ्य सेवाको ऐन त म अहिले नयाँ ड्राफ्टमा लागेको छु, मेरो प्राथमिकताभित्र पर्छ, तर समग्र चिकित्सा शिक्षाको दृष्टिकोणले चाहिँ यो बहस चाहिँ त्यो चिकित्सा शिक्षा अथवा स्वास्थ्य शिक्षासँग सम्बन्धित भएर आएको छ। तपाईँले एउटा त्यस्तो संवेदनशील जनशक्ति उत्पादन गर्नुभयो भने पनि विश्वको अरू देशमा गए पनि नेपालमा बसे पनि जनताप्रति उत्तरदायी भएर संवेदनशील ढङ्गले काम गर्नु पर्यो।
ओके,
एउटा तथ्य यहाँ पनि भन्न, यस कारणले पनि यो जरुरी भयो कि अब खर्च गर्न सक्ने अभिभावकले बाहिर पठाए, यहाँ आएर काउन्सिलको परीक्षा दिँदाखेरि 32 पटकसम्म फेल भए। उदाहरणको लागि भनेको 12 वर्षदेखि जाँच दिइराखेका छन्, एउटा तथ्य यो ढङ्गले आएको छ। हो यो ढङ्गले यो स्वास्थ्य शिक्षामा ल्याएर जबरजस्ती पढाउने काम नगरौँ। प्रवेश गर्दादेखि नै एउटा छुट्टै सोच, दृष्टिकोण, संवेदनशीलता यो छ भने मात्रै उसले चाहिँ त्यो आफ्नो दायित्व पुरा गर्दछ र हामी त्यस्तो समाज बनाउन सक्दछौँ भन्ने कुरा निर्दिष्ट छ यो विधेयकभित्र।
होइन, अब बाबुआमाले छोराछोरीलाई डाक्टर बनाउने इच्छा धेर बाबुआमाले राखे भनेर दोष लाएर त उम्किन पाइएन। मेरो प्रश्न के हो भने एउटा ठुलो गुनासो के छ भने माथेमा आयोगका महत्त्वपूर्ण सुझावका मुद्दाहरूलाई नै छुटाउने नियतले त फेरि त्यही मेडिकल माफियाहरूलाई पक्षपोषण गर्ने काम भयो, भएन मन्त्रीज्यू?
विधेयकमा भएको छैन। विधेयकको कोणबाट हेर्दाखेरि बरु हामीले ड्राफ्ट गरेकोमा क्याबिनेटको एउटा सामाजिक समितिमा जाँदाखेरि केही कुराहरू उहाँहरूले थोरै फेरबदल गर्नुभएको रहेछ। जस्तो जस्तो सरकारी सेवामा भएकाहरूलाई लिडरसिपमा लान नपाउने, मैले अहिले पनि म हुन त लाइन मिनिस्ट्रीको दृष्टिले मेरोमा छैन, तर मैले के भनेको छु भने पारिश्रमिक नलिने गरेर उपयुक्त राम्रा व्यक्तिहरू चाहिँ त्यो आयोगमा जान सक्ने गरी व्यवस्था गर्नुपर्दछ। अब कस्तो छ भन्दाखेरि तपाईँले एउटा साझा सहमति कायम गरिसकेपछि धेरै ठुलो कुरा हो क्या। अहिले तपाईँले चाहिँ सबैसँग सहमति गरेर एउटा विधेयक तयार गर्नु भनेको, त्यति गर्दा पनि त्यो पार्लियामेन्टको समितिमा यति धेरै संशोधन आएका छन्, बुझिराख्नु पर्यो किन आइराखेको छ भन्दाखेरि मानिसहरूले जुन ढङ्गले हाम्रो चिकित्सा शिक्षालाई अथवा त्यो जनशक्तिलाई नाफा कमाउने ढङ्गले एउटा कारखानाको रूपमा चलाउने ढङ्गले बुझिराख्नुपर्छ, त्यो सही ढङ्गले हामीले बुझाउन सकेका छैनौँ। त्यसैले यति यो संवेदनशील क्षेत्र हो। अहिले पनि हामीले के भन्यौँ भन्दाखेरि तपाईँले अर्को कुनै फ्याक्ट्री खोले जस्तो यो क्षेत्र होइन। त्यही कारण कृपया यी संशोधनहरू फिर्ता लिइदिएर यसको मूल मर्मलाई सहयोग पुग्ने गरी अगाडि बढाइदिनुहोस्। अहिले हामीले त्यो कुरा भनेर आएका छौँ, आग्रह गरेका छौँ।
आग्रह गर्नुभएको छ भनेपछि यो संशोधन विधेयकमा तलमाथि हुने सम्भावना कति छ कति छैन, तपाईँ कसरी अस्योर गर्न सक्नुहुन्छ मेरो दर्शकलाई?
म सांसदहरूको त्यो संशोधनलाई सम्मान गर्छु, त्यसमा धेरै बोल्न मैले मिल्दैन। पार्लियामेन्टको एउटा प्रक्रियामा छ, त्यो पार्लियामेन्टको प्रक्रियालाई पार्लियामेन्टको प्रक्रिया अन्तर्गतै जान दिनुपर्छ। त्यो कोणबाट डाक्टर साहबलाई म के भन्न चाहन्छु भने हाम्रो उपप्रधानमन्त्री, शिक्षा मन्त्री, म र बरु समितिको सभापति जानुपर्छ भने हामी गएर यसलाई अगाडि बढाउने एउटा प्रतिबद्धता व्यक्त गर्छौँ। उहाँले अनसन फिर्ता लिइदिँदाखेरि सबभन्दा राम्रो हुन्छ। बिचमा अगाडि बढिसकेको स्थितिमा वैशाखबाट बिचमा किन ग्याप भयो भने चुनावमा लागे, एमपीहरू थिएनन्। सभापतिज्यूको जुन स्पिरिट छ त्यो स्पिरिटलाई पनि उहाँले बुझिदिइदिनुपर्छ।
फेरि पुरानै सरकारको पारा भएन, तिमी अनसन फिर्ता गर भनेर भनिरहन, यतापट्टि अघि तपाईँले भने जस्तै ती सांसदहरूलाई आफूले हालेको संशोधन प्रस्तावलाई फिर्ता गर्ने प्रयत्न चाहिँ त्यसको कसरी ग्यारेन्टी गर्नुहुन्छ डाक्टर के.सीलाई?
यो तिनवटा पार्टीहरू यो विधेयक निर्माणमा प्रमुख पार्टीहरू संलग्न छन्। उदाहरणको लागि अग्नि खरेलजीले यो अहिले वितरित विधेयकमा उहाँको हस्ताक्षर छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो औपचारिक यो पार्लियामेन्टमा प्रवेश गर्यो। अहिले शेरबहादुरजी हुनुहुन्छ प्रधानमन्त्री, नेपाली काङ्ग्रेस सभापतिजी हुनुहुन्छ, शिक्षा मन्त्री अहिले नेपाली काङ्ग्रेस छ। म नेकपा माओवादी केन्द्रबाट हिजो ड्राफ्ट गर्दा थिएँ र यसको मूल मर्मलाई बचाउने गरी जानुपर्छ भनेपछि यो तिनवटा पार्टीहरू चाहिँ मिलेर यो लिएर आएको कारणले गर्दाखेरि अहिले पनि डाक्टर साहबको स्वास्थ्यलाई हेरेर आज 9 दिन भयो होइन,
तपाईँ मन्त्री हुनुभन्दा 2 दिन अगाडिदेखिको बस्नु भएको छ।
उहाँ बस्नुभएको छ। त्यसैले त्यो कोणबाट हेर्दाखेरि त मैले त के भनेको थिएँ भने मलाई सम्झना छ, मैले जतिखेर शिक्षा हेरेँ त्यतिखेर त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको भेटघाट गराएँ। उहाँहरूको 2-2.5 घन्टा जति यस्तो खालको चाहिँ संवाद भयो, त्यो वास्तवमा भन्नुहुन्छ सहज खालको थिएन। त्यसपछि कार्यदलमा मान्छेहरू राख्नु पऱ्यो, सबैको सहमति लिनु पऱ्यो, यसरी गरिएको कुरा थियो क्या त्यो होइन। मैले आफ्नो मन्त्रालय जिम्मेवारी लिँदा म उहाँलाई नै भेट्न गएको थिएँ, डाक्टर गोविन्द के.सीलाई नै। अहिले पनि अघि गोपालमानज्यूले शिक्षा मन्त्री भन्नुभयो, मलाई दसैँसम्म नबसिदिनुहोस्, हाम्रो अहिले सरकार बनेको छ, मलाई काम गर्न दिनुहोस् भने मैले भन्नुहुन्थ्यो। उहाँले 1 गतेलाई 9 गतेसम्म सार्नु भएछ। अहिले पनि हाम्रो आग्रह के छ भने अब धेरै ढिलो यो विधेयकलाई किन गर्नु हुँदैन भने अब हामी असोज 2 को चुनावमा जानुपर्दछ, त्यसपछि प्रदेशकोमा जानुपर्छ र त्यसपछि सङ्घकोमा जानुपर्छ। यो अगाडि नै सकेर जानुपर्छ। अनि
ठिक छ नै। मेरो प्रश्न के भने तपाईँ मन्त्री भएर तेस्रो पटक स्वास्थ्य मन्त्री भएर आउनुभन्दा 2 दिन अगाडि अनसन थालेका गोविन्द के.सीको अनसनलाई सधैँका लागि विसर्जन गर्ने मौका पनि तपाईँसँगै छ, होइन? फेरि पटक पटक त्यही सत्याग्रह भनेर आमरण अनसनमा बस्नु पर्ने स्थिति नआओस् भन्नका लागि अबको निकास के हो? पोइन्टमा तपाईँले भन्न सक्नुहुन्छ?
अहिले यो विधेयकलाई पास गरौँ, यसपछि पनि अनसन नबस्न अहिले नै बरु नियमावली कति दिनमा बनाउनुपर्छ, आयोग कति दिनमा बनाउनु पर्दछ सहितका हाम्रो त्यस समितिमा
त्यो त आए जति सरकारले ढाँटेको ढाँटै गरे गोविन्द के.सीलाई।
यो कुरा चाहिँ मैले फर्स्ट क्याबिनेटमा जतिखेर शिक्षा मन्त्रालयले प्रस्ताव लिएर आयो, मैले के भनेको थिएँ भने हाम्रो राज्यको एउटा त्रुटि के रह्यो भने सम्झौता गरिदिने अनि दिने राज्य, लिने चाहिँ अर्को पक्ष। उसको मनमा के रहन्छ भन्दाखेरि यो कुरा मेरो पुरा हुन्छ कुनै बेला भनेर उसले सहमति गर्छ तर पुरा गर्दैन।
हो हो
यो राज्यको ढाँट चरित्र जो छ यसबाट हामी बाहिर निस्किनु पर्यो र यो पुरानो कथालाई अन्त गर्नु पर्यो। मैले चाहिँ आफ्नो कोणबाट विधेयक मैले त्यो बेला फाइनल गरेकै हुँ। म यो पटक पटक उहाँलाई अनसन बस्नु नपरोस् भन्ने हो। अहिले मेरो मन्त्रालयमा पर्दैन तर म यसमा लागिरहेको छु। मैले गोपाल दाईलाई पनि के भनेको छु भन्दाखेरि तपाईँ आवश्यक पर्ने सबैसँग पहल लिएर एउटा दिशामा जाउँ भनिएको छ र त्यो पहल चाहिँ सकारात्मक दिशामा छ।
ओके। अब त्यसमा पनि केही तपाईँले नढाँट्नु होला भन्ने मेरो आग्रह त छँदैछ। त्यसमा पनि केही एरियाजहरू छन् तपाईँका जिम्मामा पर्ने अथवा स्वास्थ्य मन्त्रालयमा पर्ने कुराहरू के के हुन् अनि शिक्षा मन्त्रालयले सम्बोधन गर्नुपर्ने कुराहरू केही छन्?
मूलत त्यो चाहिँ अहिले विधेयकको दृष्टिकोणले शिक्षा मन्त्रालयकै छ, तर म समितिमा आफू सँगसँगै गइराखेको छु पहिलो कुरा, किनभने त्यो प्रति मेरो नैतिक जिम्मेवारी छ, त्यो एउटा दीर्घकालीन कुरा छ र अन्तर्राष्ट्रिय रूपमा अभ्यास भएका नेपालको लागि धेरै काम लाग्ने कुराहरू छन् जनशक्तिको दृष्टिकोणले।
ओके
त्यही कारणले म मेरो हिस्साको कति भन्न चाहन्न, म त्यो समुच्च रूपमा त्यसलाई अगाडि बढाउने एउटा क्याबिनेट मिनिस्टरको हैसियतले मेरो दायित्वको रूपमा म लागेको
ओके। अब यही विषयमा नि अब यो गोविन्द के.सीभन्दा अलिकति बाहिर ओभरअल स्वास्थ्यको अवस्था नेपालमा हेर्ने हो भने अथवा जतिसुकै हामीले ल्याएको नयाँ संविधानले फुटानी लगाए पनि, हाम्रोतिर फुटानी भन्ने शब्द प्रयोग गर्छ, धाक लगाए पनि, अथवा संविधानले जतिसुकै सुन्दर तरिकाले जनताको चाहिँ स्वास्थ्य र शिक्षामा पहुँच दिने भनेर भने पनि आज पनि ज्वरो आउँदाखेरि औषधि खान नपाएर अथवा बढी डिहाइड्रेटेड भएर जीवनजल खान नपाएर ज्यान गुमाइरहेको अवस्था त तपाईँहरूलाई रिपोर्टिङ त छ मन्त्रालयमा, प्रशस्त छ नि मन्त्री छैन?
छु।
त्यसको अन्त्य कहिले हुन्छ?
अब केही मुद्दाहरू तात्कालिक छन्, आजै हेर्नुपर्ने। यी केही मुद्दाहरूको लागि अलिक दीर्घकालीन ढङ्गले सोच्नुपर्ने छ र अहिलेसम्म हामीले छलफल गरेको एउटा विषय चाहिँ यो दीर्घकालीन विषयसँग सम्बन्धित नै भयो।
हो,
यो स्वास्थ्य शिक्षाकोबाट निक्लिने जनशक्ति यस्तो कारखानाको हुनुपर्यो, ऊ यो जनताको स्वास्थ्यप्रति संवेदनशील हुने र फिल्डमा गएर काम गर्ने ढङ्गले तयार हुने प्रकारले तयार गर्नुपर्यो जनशक्तिको दृष्टिकोणले। अब स्वास्थ्य प्रणालीको सुदृढीकरणका जो 5वटा पक्ष मैले चर्चा गरेँ, जनशक्ति माग अनुरूप पुरा गर्नुपर्यो। एउटा त्यसमा हाम्रो समस्या के छ भने काठमाडौँको वरिपरि बसिदिने समस्या छ एउटा।
चलन छ। ओके,
अरू कुरा हामीलाई आवश्यकताको आधारमा लोकसेवाले त्यो ढङ्गले पनि चाहिँ चाँडो चाँडो काम गरिदिएको स्थितिहरू छैन। अरू कुरा कस्तो छ भन्दाखेरि अब तपाईँ सङ्घीयतामा जानुभयो, स्थानीयता प्रदेश र सङ्घमा जानुभयो, अनि हाम्रो 1500का हिजोका जिल्ला अस्पतालबाट आजको समस्या समाधान हुने स्थिति छैन। अनि तल हेल्थ पोस्ट छ, अनि माथिपट्टि वीर अस्पताल जस्ता अरू चिज छन्। अनि फेरि नेपालको कस्तो भने स्वास्थ्यको अवस्था चाहिँ बदलिएको छ। हिजो हाम्रो सरुवा रोगमा आधारित चाहिँ सोच थियो, अब अहिले नसर्ने रोग चाहिँ मूल भएर आयो। WHO को एउटा अध्ययनले नेपालमा 60% त्यो छ।
बुझेँ।
मानसिक स्वास्थ्यको प्रश्न छ, सङ्घीय संरचना अन्तर्गतको चाहिँ व्यवस्था गर्नुपर्ने छ। र अर्को एउटा मलाई यहाँ आएदेखि नै फिल भएको पहिले गर्न नसकेको कुरा, हाम्रो नेपालको चाहिँ आफ्नो खालको चिकित्सा पद्धति कुन हो? आयुर्वेद हामी राष्ट्रिय धरोहर भन्छौँ, त्यो कमजोर हुँदै गएर गएको छ। र फेरि अहिले नसर्ने रोगहरूलाई सम्बोधन गर्न चाहिँ हामी यी चिकित्सा पद्धतिलाई जोड्नुपर्ने छ। त्यसैले यो नीतिगत समस्यालाई हल गरेर यो संरचनागत प्रक्रियामा जाँदा जनशक्तिपछि हामीले ध्यान दिनुपर्ने औषधि हो। औषधिको सन्दर्भमा हाम्रो जुन खालको खरिदको प्रणाली छ, त्यो खरिदको प्रणालीको कारणले अहिले तपाईँले दिएको जीवनजलको समस्या हो। म के गर्न चाहन्छु भने म 8 लाखसम्म अहिले तत्काल तलपट्टि औषधि खरिद गरेर स्टकमा राख्ने, अनि त्यसपछि अलिक लामोकालीन ढङ्गले चाहिँ क्वालिटी चाहिँ सेन्ट्रलले भनेको जस्तो हुनुपर्ने, खरिद चाहिँ तल स्थानीय रूपमै गर्ने प्रणालीतर्फ यसलाई लैजान्छु औषधिको दृष्टिकोणले।
ओके,
अब उपकरण, न्यूनतम उपकरण नभइकन हुँदैन। त्यो चाहिँ मैले अहिले यो पटकको मन्त्रालय हेरिसकेपछि भर्खर बैठक सुरु गरेको छु।
ठिक छ।
म एउटा आफ्नो प्रतिबद्धता पत्र ल्याउँछु।
त्योभन्दा बाहेक एउटा ठुलो राजनीतिक तहमै, नीतिगत तहमै ठुलो प्रतिबद्धता चाहिन्छ जस्तो चाहिँ तपाईँलाई लाग्दैन? यहाँ त नेताका श्रीमती अथवा नेता कसैलाई पनि बिसन्चो भयो भने यहाँको स्वास्थ्य प्रणालीलाई विश्वास गर्ने चलन त छैन, विदेशै जानुपर्छ के अरे। तपाईँको पार्टी अध्यक्ष श्रीमती लिएर जानुभएको थियो सीताजीलाई अस्ति ब्याङ्कक, के रोग लागेको थियो उहाँलाई ठ्याक्कै केही थाहा छ तपाईँलाई?
उनले सोधेको छैन, मैले सोधेको छैन है।
हो, त्यस्ता साना साना चान्चुने रोग लाग्दाखेरि पनि विदेश जाने चलन छ नि, त्यसलाई अथवा आफ्नो देशको स्वास्थ्य सेवासँग विश्वास किन छैन तपाईँहरू नेताहरूलाई?
हाम्रो जुन ढङ्गले एउटा सन्दर्भमा खुलेका सङ्घ संस्था हुन्, अहिलेको आधुनिक अवस्था, अहिलेका नेपाली समाजका नयाँ चुनौतीलाई सम्बोधन गर्ने गरी यिनीहरू चाहिँ पुनर्गठित भइसकेका छैनन्। अहिले त्यो प्रक्रिया तीव्र गतिले चलेको छ। जसरी राजनीतिमा सङ्क्रमण छ, स्वास्थ्यमा पनि त्यस्तै सङ्क्रमण छ। हर क्षेत्रमा यो सोच विकास भइराखेको छ र देश भएको हुनाले सबै खालका रोगहरूको उपचार गर्ने गरी एकदमै विशेष सेवादेखि सबै क्षेत्रको चाहिँ विकास गरेर जानुपर्छ। चाहे तपाईँ मुटुको प्रश्न होस्, चाहे किडनीको प्रश्न होस्, चाहे क्यान्सरको प्रश्न होस्, यो क्षेत्रमा चाहिँ हामीले निकै मेहनत गर्नुपर्ने आवश्यकता छ। एकातर्फबाट नेताहरूको चाहिँ जो विश्वासको समस्या छ नजिकबाट स्वास्थ्य प्रणालीप्रति, त्यसले पारेको चाहिँ जनतामा पारेको अविश्वासको पक्ष छ, त्यो चाहिँ अर्को छुट्टै सवाल पनि हो। जसरी हामी विरासतमा आएका छौँ त्यसको समस्या पनि हो। अर्को यो पनि थाहा छैन कि नेपालभित्र त्यस्तो औषधि उपचार हुन सक्ने भरपर्दा ठाउँहरू पनि विकास भएका छन् भन्ने कुराको पनि अलिकति कमी पनि भएको छ। र तपाईँहरू जस्ता साथीहरूले जो यो विषय उठाइदिनु भएको छ, यसले यो त मैले त शिक्षा मन्त्री हुँदाखेरि पार्लियामेन्टमा बोलेको विषयवस्तु पनि हो।
अब म तपाईँलाई क्विकली एउटा सोधिहाल्छु। मलाई अघिल्लो पटक स्वास्थ्य मन्त्री गगन थापासँग कुरा गरेको थिएँ, मैले केही दीर्घकालीन हितका लागि केही कार्यक्रमहरू प्रारम्भ गरेको छु। अब आउने मन्त्रीज्यू कस्तो आइदिनुहुन्छ कोनी, मैले पार्टी त्यो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई पनि विशेष आग्रह गरेको छु कि अथवा शेरबहादुर देउवाजीलाई पनि आग्रह गरेको छु कि त्यो निरन्तरता दिने एउटा जेन्युन मन्त्री आओस् भनेर भने सम्झिन्छु म। अक्सर मन्त्री कोही कोही आजभोलि पछिल्लो समय चाहिँ इखै लिएर केही न केही इम्प्याक्ट पार्ने गरी पनि आउँछन्, केही केही त उही रेकर्ड राख्न कर्मकाण्डी मात्रै। तपाईँसँग ठ्याक्कै केही योजनाहरू छन्? मसँग समय चाहिँ सिद्धियो।
स्वास्थ्य
पोइन्टमा मान्छेले तपाईँको समयमा उल्लेख्य चेन्ज के के देख्छन्?
मन्त्रालयमा पैसा या कमिसन खाना सोच लिएर आउनेहरूको धारामा म पर्दिनँ। त्यस कारण मैले जे पहिले निःशुल्कको राष्ट्रिय कार्यक्रम जो मैले लिएर आएको थिएँ त्यो कमजोर भएको छ, त्यसलाई म सुदृढ गर्न चाहन्छु। दोस्रो कुरा, आधारभूत स्वास्थ्य सेवाभन्दा अतिरिक्त सेवासँग चाहिँ बिमालाई म जोड्न चाहन्छु। मैले बिमाको बारेमा जुन ढङ्गले अहिले 25वटा जिल्लामा गरिब पहिचान भएको छ, त्यो 27 लाखको प्रिमियम चाहिँ राज्यले तिर्दिनुपर्छ। नसर्ने रोग, मानसिक स्वास्थ्य, सङ्घीय संरचना र हाम्रो राष्ट्रिय चिकित्सा पद्धति लगायतका विषयमा म एउटा नयाँ स्वास्थ्य नीति बनाउनेमा म अहिले लागेको छु। बजेटको एकदमै सीमाको अवस्था छ। अघिल्लो सरकारले गरेका राम्रा कामलाई म निरन्तरता दिन्छु। मेरो भोलि बिहान मात्रै मैले अहिले समितिमा भेटेको थिएँ गगन थापाजीसँग, तपाईँले गरेका महत्त्वपूर्ण काम हुन्, त्यसको म स्वामित्व लिन चाहन्छु।
ओके,
उहाँले अस्ति वीर अस्पतालको कार्यक्रममा भन्नुभयो, म मन्त्री भएको बेला ल्याएका राम्रा कामलाई उहाँले अगाडि बढाउनु भएको छ। मलाई खुसी लागेको छ कि वास्तवमा यी सकारात्मक कुराहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
खुसी लाग्यो, खुसी लाग्यो। एउटा सिटिङ मन्त्रीले गोइङ मन्त्रीसँग पनि, आउटगोइङ मन्त्रीसँग पनि समन्वय गरेर केही कुराहरू पछि आउने कसैले पनि निरन्तरता पाओस्। अब क्विकली छोइहाल्छु, रिसेन्टली तपाईँहरूको पार्टीको बैठक सिद्धिएको छ, सचिवालय बैठक पनि सकियो, समीक्षा पनि गर्नुभयो। किन भोट दिएनछन् जनताहरूले तपाईँहरूलाई त्यति धेरै, अथवा किन
पहिलो कुरा हाम्रो सङ्गठन हाम्रो कमजोर भयो। हामीले हाम्रो दोस्रो कुरा हामीले जे राम्रो काम गरेका थियौँ त्यसको हामीले राम्रोसँग प्रचार गर्न सकेनौँ।
तेस्रो पार्टी
तेस्रो कुरा गर्न
ए राम्रो काम गरेको प्रचार गर्न सकेको कि सङ्गठन आन्तरिक रूपमा तपाईँहरूको भाँडभैलो भएर?
होइन, कस्तो भने एकता भयो पछिल्लो बेलामा, पहिले फुट्यो, कमजोर भएको थियो 70मा, अहिले हामीले एकता गऱ्यौँ।
ओके,
सङ्गठन प्रणालीमा त्यसलाई ढालिसकेका थिएनौँ। प्रचण्डजीको नेतृत्वमा केही राम्रा काम भए सरकारको कोणबाट, तिनीहरूलाई हामीले जनताको बिचमा पुर्याउन सकेनौँ। अनि कार्यकर्ताको दृष्टिले अत्यन्तै ठुलो पङ्क्ति छ हाम्रो अहिले, अनि उम्मेदवार हुने धेरै साथीहरू हुनुहुन्छ, आन्तरिक व्यवस्थापन हामीले त्यही ढङ्गले गर्न सकेनौँ। फेरि यो युवाहरू अहिलेको लोकल चुनावमा आउनुभयो, अनुभव थिएन, खर्च लगायतका अत्यन्तै ठुला समस्याहरू पनि यसभित्रपट्टि रहे र वास्तवमा यतिखेर यो जो मत हामीले प्राप्त गरेका छौँ, झन् 13 लाख माथि छ हाम्रो, यसलाई हामीले कसरी लिएका छौँ भने हाम्रो सङ्गठनात्मक स्थितिको प्रतिबिम्बनको रूपमा लिएका छौँ। एकदम निराश चाहिँ हुनु पर्दैन, अपेक्षा जति आएको छैन,
यति धेरै गुट उपगुट भइकन पनि त्यति धेरै निराश हुनु पर्दैन, हामीले पाएकै हो भन्नुपर्छ।
पर्ने छैन। हामीलाई एउटा विकल्प चाहिँ यो कुरालाई टेकेर हामीले जहाँ जहाँ गल्ती छन्, जहाँ जहाँ कमजोरी छन् त्यसलाई सच्यायौँ भनेदेखि हामी फेरि अगाडि बढ्न सक्दछौँ भन्ने छ।
अध्यक्षज्यू त निकै आक्रामक भएर प्रस्तुत हुनुभएछ बैठकमा। तपाईँ आफै आफ्ना अध्यक्षलाई चाहिँ कति जिम्मेवार देख्नुहुन्छ पार्टीको यो पराजय अथवा तेस्रो स्थानमा झर्नुलाई?
होइन, अब देशलाई यो ठाउँसम्म ल्याउने एउटा त्यस्तो व्यक्तित्वको रूपमा उहाँको जो सकारात्मक भूमिका छ त्यो कुरालाई म एकदम सम्मान गर्छु। अर्को कुरा, यो सरकारको नेतृत्व गरिरहँदाखेरि कतै सरकारको चाहिँ व्यक्तित्वको रूपमा पनि उहाँको र पार्टीको पनि सङ्कटमा पर्छ कि भन्ने थियो। उहाँले चाहिँ केही क्षेत्रहरूमा काम गरेर चाहिँ वास्तवमा राष्ट्रको लागि पनि, हाम्रो लोकतान्त्रिक प्रणालीको लागि पनि हाम्रो सङ्घीय संरचनालाई योगदान दिनुभएको छ। त्यस कारणले उहाँले के भन्नुभएको थियो भन्दाखेरि मेरो पार्टी कति जित्छ हार्छ भन्दा पनि देशले जित्नु पर्यो, त्यो कोणबाट उहाँ सफल हुनुभएको छ।
ठिक छ, ठिक छ, ठिक छ।
अब प्रणालीको दृष्टिकोणले अहिले प्रदेश र सङ्घको चुनावसम्म यो प्रक्रिया लगेपछि त्यसको समग्र समीक्षा गरिनुपर्छ।
अथवा प्रचण्ड पथलाई फेरि बिउताउनु पर्ने धारणाहरू पनि आएका हुन्। हाँस्नु भयो नि मुसुक्क।
होइन, प्रचण्डजीले खेलेको भूमिकालाई त्यो ढङ्गले हेर्नुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। बदलिएको परिस्थितिमा नयाँ ढङ्गले माओवादी पार्टीलाई लैजानुपर्छ भन्ने सोच पनि छन्। स्वयं अध्यक्षकै प्रचण्ड पथ ल्याउनुपर्छ भन्ने चाहिँ मैले बुझेको छुइनँ।
ओके, तर त्यस्तो कुनै विश्लेषण त होला नि, तपाईँहरू पर्टिकुलरली प्रचण्ड पथको पक्षमा हुनुहुन्न?
होइन, उहाँको पनि त्यो सोच मलाई लाग्दैन। अर्को कुरा, एउटा माओवादी सबै जो टुटफुट भए, विप्लवजी हुनुभयो, बाबुरामजी हुनुभयो, वैद्यजी हुनुभयो, सबैलाई पनि युनिफाइड गरौँ एउटा। दोस्रो, हाम्रो सङ्गठनको क्षेत्रमा अहिले पनि 2 नम्बर प्रदेशको मिटिङ सकेर आयौँ हामीहरू। अर्को कुरा, जे सन्देश दिन खोजिएको छ, हिमाल पहाड मधेस सबैलाई मिलाएर एउटा चाहिँ जो राष्ट्रिय एउटा चाहिँ भावनालाई अगाडि बढाउने, पहाडको उच्च जातको अथवा मधेसको पनि उच्च जातको या अर्कोको कुरा गर्ने भन्दा एउटा सही राष्ट्रिय पार्टी बनाउनुपर्छ, राष्ट्रिय भावना लैजानुपर्छ भन्नेमा उहाँको सोच सकारात्मक छ। अब साङ्गठनिक क्षेत्रमा चाहिँ हामी महाधिवेशनसम्म गएर यसको समीक्षा गर्छौँ।
मन्त्रीज्यू, म अक्सर यो कार्यक्रम पोजिटिभ नोटमा एन्ड गर्न चाहन्छु। तपाईँ आफूले भन्नुभयो अघिल्लो पटक 3 पटक मन्त्री हुँदाखेरि गरेका काम, अहिले हामी यो कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि तपाईँ गोविन्द के.सीसँगको वार्ताका केही प्रक्रियाहरू अथवा उहाँको अनसन तोडाउन अथवा उहाँलाई विश्वास दिलाउने प्रयत्न गर्दै गर्दाखेरि मिटिङ छोडेर आइरहनु भएको छ। अहिलेसम्म उहाँ अनसनमै बसिरहनु भएको छ। अबको दिनमा यो अवस्था नदोहोरियोस् अथवा उहाँ अनसन बस्नु नपरोस् अथवा मुलुकको स्वास्थ्य शिक्षा क्षेत्रमा केही उल्लेखीय आशा लाग्दा पक्षहरू देखिन पाइन्छ, यो ऐन आउँछ भन्ने कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
स्वास्थ्य शिक्षालाई अधिकारको आधारमा यसलाई परिभाषित गरिएको छ। यो संविधानमा कागजमा लेखेर मात्रै हुँदैन, यो वास्तवमा जनताको जीवनमा त्यो परिवर्तनको अनुभूति गर्ने गरी यसलाई लैजानुपर्छ। त्यो कोणबाट मेरो समग्र यात्रा हुन्छ। त्यसको लागि ऐन बनाउने, संरचना बनाउने, समुदायसम्म जोड्ने काममा म लाग्दछु। अब अहिले त्यसै अन्तर्गत चाहिँ डाक्टर साहबको वरिपरि जो एउटा सोच उठेको छ त्यो नेपालको स्वास्थ्यको शिक्षाको मात्रै होइन, सेवासँग पनि सम्बन्धित छ। त्यस कारणले म त्यसलाई अगाडि बढाउन लागेको छु। म आफ्नो तर्फबाट मन्त्रीको हैसियतले पार्लियामेन्ट्रियनहरूसँग पनि छलफल गर्ने र त्यतिले पुग्दैन भने मेरो यो पनि भनाइ छ कि प्रमुख सचेतक हुँदै दलका अध्यक्षहरूले यसमा हस्तक्षेप गर्नुपर्छ र धेरै दिनसम्म अनसन नबस्ने स्थिति सिर्जना गर्नुपर्छ। तर यो पार्लियामेन्टको आफ्नो स्वतन्त्रतालाई हामीले छुन मिल्दैन। त्यस अन्तर्गत चाहिँ त्यसलाई सम्मान गर्दै उहाँले पनि त्यो कुरालाई गम्भीर ढङ्गले लिइदिनुपर्छ। म जतिन्जेल रहन्छु स्वास्थ्यलाई स्वस्थ बनाउने, पहिलेको जो अधिकारवादी दृष्टिकोणको आधारमा जो काम अगाडि बढाएको छ त्यसलाई निरन्तरता दिइदिने, म जतिन्जेल रहन्छु म त्यसैमा आफ्नो समय लगाउनेछु।
हुन्छ मन्त्रीजी, तपाईँलाई धेरै धेरै शुभकामना महत्त्वपूर्ण समय र विचारका लागि।
धन्यवाद।
Thank you.